आज हामी एपिसोड 18 मा लगरिदमलाई नै कन्टिन्यू लिएर जानेछौँ र आज चाहिँ हामी गर्नेछौँ जति पनि क्वेसन गर्नेछौँ, सो प्रुभ गर्ने र सल्भ गर्ने कतिवटा छ है। फर्मुला त नानीहरूलाई याद भएकै छ, कतिवटा फर्मुला बुकमा पनि छ, नानीहरूले बुकबाट पनि रिफर गर्ने। र सो म अब हामी यो एक्सर्साइजपट्टि जाँदैछु र नानीहरूले यहाँ क्वेसन देख्दैछौ। If a power 4 plus b power 4 is equals to 14 a square b square छ। हाम्रो क्वेसन छ, यदि a power 4 plus b power 4 बराबर चाहिँ 14 a square b square छ अरे, हामीले प्रुभ गर्नु पर्यो so that log a square plus b square is equals to log a plus log b plus 2 log 2, यो प्रुभ गर्नु पर्यो। र फर्स्टमा हामीले गर्दैछौँ सल्युसनमा a power 4 plus b power 4 is equals to 14 a square b square, यो ठिकै छ, हाम्रो गिभन छ। र अब मैले यसलाई यहाँ के छ भन्दाखेरि हाम्रो के छ, a square plus b square छ, यहाँ ए बी छ, यो 2 छ यतापट्टि होइन। अब हामीले यहाँ यसलाई मिलाउनु पर्यो, यहाँ ए पावर 4 छ, अब यसलाई स्क्वायर बनाउनु पर्यो, यो a square plus b square. So मैले यसलाई लेख्नु सक्छु a power 4 plus b power 4लाई चाहिँ a square plus b square whole square minus 2 a square b square भनेको चाहिँ a power 4 b power 4। यो चाहिँ कसरी यहाँ हेर है, यहाँनिर म गरिदिनेछु, मैले यसलाई खोल्दैछु a square plus b square whole square minus 2 a square b square। लु यसलाई खोल्दैछु, यो भनेको ए स्क्वायरको स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर, ए भनेको ए स्क्वायर छ, त्यही कारण a square plus b square plus 2 a भनेको ए स्क्वायर बी भनेको b square minus 2 a square b square। हाम्रो यो र यो के भयो, क्यान्सल भयो। A power 4 plus b power 4 भनेको चाहिँ हाम्रो के रहेछ, a square plus b square whole square minus 2 a square b square। यहाँनिर मैले खोलेर देखाइदिएको छु। सो मैले a power 4 plus b power 4लाई a square plus b square whole square minus 2 a square b square लेख्न सक्छु। यतापट्टि हाम्रो राइट ह्यान्ड साइडमा छ 14 a square b square। So next स्टेपमा जाउँ, फेरि a square plus b square छ हाम्रो, ठिकै छ, यो whole square minus 2 a square b square र 14 a square b square चाहिँ हाम्रो लाइक टर्म छ। सो मैले लेफ्ट ह्यान्ड साइडलाई को यो टर्मलाई राइट ह्यान्ड साइडमा लग्यो, प्लस भयो। सो हाम्रो यो जोड्दाखेरि 16 भयो, हाम्रो यतापट्टिको त्यही छ। अब हामीले यो के गर्नुपर्छ भन्दा यो दुईपट्टि के छ हाम्रो 16 4को स्क्वायर, यसको यसलाई यसो लेख्न सक्छ 4 a b whole square लेख्न सक्छ होइन, नलेख्दा पनि हुन्छ, डाइरेक्ट मैले स्क्वायर रुट लगाएको छु। Taking square root on both side, both साइडमा मैले के गरेको छु, स्क्वायर रुट लगाएको छु। सो स्क्वायर रुट लगाउँदाखेरि यो 2 र यो के हो, स्क्वायर रुट भन्नुको मतलब जस्तो ए रुट, रुट ए भनेको चाहिँ ए को पावर हुन्छ 1/2 र हाम्रो यसको पावर छ सपोज ए स्क्वायरको 1 बाई ए स्क्वायरको रुट आएको छ भने चाहिँ हाम्रो हुन्छ ए टु the यो रुट भनेको 1/2, त्यसको पावर कति छ हाम्रो यता यहाँ भित्र लेखौँ ए स्क्वायर, हाम्रो यो र यो क्यान्सल भएर हाम्रो ए मात्रै बस्छ। सिमिलरली यो पनि त्यस्तै हो, a square plus b square छ, ए स्क्वायर प्लस मैले यहाँनिर स्क्वायर रुट लगाउनुको कारण चाहिँ हाम्रो यो के दुईपट्टि स्क्वायर रुट लगाउनुको कारण चाहिँ यहाँको स्क्वायर हटाउनुको लागि। So 16 a square b square 16 भनेको 4, 16को रुट ए स्क्वायर र b square root ab। So a square plus b square whole square हुँदा यो 2 र यो रुट क्यान्सल भएर a square plus b square is equals to 4 ab भयो। र नेक्स्टमा छ अब हाम्रो अब नेक्स्ट छ है, हामीले के प्रुभ गर्नुपर्छ भन्दाखेरि चाहिँ log a square plus b square is equals to log a plus log b plus 2 log 2 छ। सो अब हामीले के गर्नुपर्छ, यसलाई taking log on both side गर्दा हुन्छ, taking log on both side गरौँ। So log a square plus b square is equals to log 4ab। यहाँ लेख्नु पर्यो हामीले taking log on both side। So हामीले यसलाई यो हाम्रो छ, यसलाई केही गर्नु पर्दैन किनभने यहाँ त्यही छ, a square plus b square is equals to log ABC गर्दाखेरि log a plus log b plus log c। हाम्रो फर्मुला के छ याद छ हैन, यहाँ लेख्दैछु log, तिमीहरूले देखेको छौ m into n को मात्रै फर्मुला, MNO suppose आयो अरे भनेपछि log m log n plus log o, हामीले यो के गर्न सक्छौँ, लेख्न सक्छौँ। सो त्यसै कारण मैले 4ab लाई log 4 plus log a plus log b। So अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ log a square plus b square is equals to log 4लाई 2 स्क्वायर लेख्न सक्छौँ हामीले, plus log a plus log b, यो पायो। अब 2 यो के छ प्रपर हामीले फर्मुला छ कि छैन, log m to the power n भनेको n log m हुन्थ्यो, log a square plus b square is equals to 2 log 2 plus log a plus log b। यो फर्मुला कहाँबाट आएको भन्दाखेरि log m to the power n हुँदाखेरि n log m, हामीले यो फर्मुला चाहिँ यहाँ युज गर्दैछौँ यहाँनिर। सो हाम्रो हुँदो रहेछ, हामीले यसरी प्रुफ गर्नुपर्छ यो क्वेसनलाई। यसरी गिभन दिएको छ भने चाहिँ हामीले यो खालको मेथड गरेर प्रुफ गर्न सक्छौँ। र अब हाम्रो नेक्स्ट क्वेसन छ है, क्वेसन नम्बर 2 मा if log x by b minus c is equals to log y by c minus a is equals to log z by a minus b, then prove that x to the power b plus c into y to the power c plus a into z to the power a plus b is equals to 1। हामीले यो छ हाम्रो गिभन हैन, हामीले यो प्रुफ गर्नु छ। सो मैले के गरेँ, जब यस्तो क्वेसन आयो मैले प्रिभियस एपिसोडमा पनि मैले यो खालको क्वेसन गरेको छु। सो जब तिनवटा बराबर आयो भने हामीले के लेट सपोज के गर्नुपर्छ, सो मैले यो तिनटालाई नै के गरेको छु, यो बराबर पनि के, यो बराबर पनि के, यो बराबर पनि के। So log x by b minus c is equals to k or log x is equals to k b minus c. Equation number 1 same, log y by c minus a is equals to k or log y is equals to k c minus a. Equation 2 भयो। Log z is equals to a minus b is equals to k or log z is equals to k a minus b। अब यो कहाँबाट गयो, a minus b कहाँ गयो भन्दाखेरि यो क्रस मल्टिप्लिकेसन भएको है, यहाँ कसरी गयो, यो कसरी गयो यो भन्दाखेरि चाहिँ हाम्रो क्रस मल्टिप्लिकेसन भएको। हामीलाई चाहिन्छ log x, log y, log z हैन। अब नेक्स्टमा के छ भन्दाखेरि चाहिँ र अब हामीले यहाँबाट log x, log y र log z को भ्यालु निकालिसकेको छौँ। र अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो छ यो लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइडमा यहाँ log लगाउनुपर्छ। Log यो log x to the power b plus c y to the power c plus a into z to the power a plus b भनेको चाहिँ के छ, हामीले यहाँ फर्मुला याद छ log m n हो, प्रिभियस क्वेसनमा मैले गराएको छु m plus log n plus log o भनेपछि मैले पनि यसलाई x y z, x to the power b plus c y to the power c plus a र z to the power a plus बीलाई के लेख्न सक्छु, log x to the power b plus c plus log y to the power c plus a plus log z to the power a plus b। के कसरी लगाएको भन्दाखेरि चाहिँ log a log a b c को फर्मुला, log m n हो, log m n हो फर्मुला हाम्रो प्लस गर्नुपर्छ। सो मैले यहाँ फर्मुला युज, यो फर्मुला युज गरेको छु। र सेकेन्डमा छ, सेकेन्डमा कुन फर्मुला लाग्छ भने log m to the power n छ भने n log m, मैले यो सेकेन्डमा यो युज गरेको छु। Log x to the power b plus c भनेको b plus c log x, similarly c plus a log y, similarly a plus b log z। So b plus c हाम्रो log x को भ्यालु चाहिँ यहाँ कति छ, log x को भ्यालु कति छ, kb minus c। So मैले log x को ठाउँमा kb minus c ले रिप्लेस गरेँ। अर्को log y को ठाउँमा मैले kc minus a ले रिप्लेस गरेँ, kc minus a ले, र log z को ठाउँमा मैले ka minus b ले के गरेँ, रिप्लेस गरेँ। सो कमन यो टर्म, यो टर्म, यो थर्ड तिनटा टर्मबाट कमन के छ, b plus c b minus c भनेको b square minus c square, याद भएकै कुरा हो हैन, सबैजनाले जान्दछ a square minus b square को formula. C plus a c minus a भनेको c square minus a square, a plus b a minus b भनेको a square minus b square. So हाम्रो के छ, पोजिटिभ बी र नेगेटिभ बी क्यान्सल भयो, नेगेटिभ सी र पोजिटिभ सी, नेगेटिभ ए र पोजिटिभ ए क्यान्सल भयो, हाम्रो जिरो रह्यो, के इन्टु जिरो जिरो। मैले यो गर्नुको मतलब चाहिँ यहाँनिर अलिकति जग्गा नभएर मैले यो गरेको छु, तिमीले गर्दाखेरि चाहिँ यो सबै सार्नु जरुरत पर्छ। सो लास्टमा log x to the power b plus c y to the power c plus a र z to the power a plus b is equals to log 1। So के गर्नु पर्यो, removing log from both side. So हामीले पाउँछौँ x to the power b plus c y to the power c plus a z to the power a plus b is equals to 1। हामीले चाहिँ यहाँ के गर्नु, यो कट गर्नु, log log कट गर्नु होइन, यहाँ removing log from both side. So हामीले के पायौँ, प्रुफ भनेर हामीले यहाँबाट चाहिँ के गर्न सक्छौँ, प्रुफ गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ अब हैन, यहाँनिर सल्भ गर्नु भनेर क्वेसन दिएको छ नम्बर 3 मा log x base 8 plus log x base 4 plus log x base 2 is equals to 11। So अब यसलाई कसरी गर्ने भन्दाखेरि अब सजिलो थियो हाम्रो, यो x को त यहाँ पावर 1 छ, यसमा हामीले केही गर्न सक्दैनौँ। र अब हामीले 8 लाई चाहिँ 2 को क्युब लेख्न सक्छौँ, 4 लाई 2 को स्क्वायर लेख्न सक्छौँ हैन।
र मैले यहाँ के गरेको छु सल्युसनमा भन्दाखेरि चाहिँ मैले यसलाई यो न्युमरेटरलाई डिनोमिनेटर झार्दाखेरि चाहिँ के हुन्छ, फर्मुला के छ भन्दाखेरि चाहिँ हाम्रो बेस चेन्ज हुन्छ। हाम्रो बेस चेन्ज भएर एक्स भयो, 8 चाहिँ हाम्रो लग 8 बेस चेन्ज भयो भनेपछि यहाँ एक्स माथि थियो 8 मुनि छ होइन, बेस चाहिँ हाम्रो चेन्ज भएर एक्स भयो। यहाँ पनि मैले त्यसरी गरेँ। किन यसो गरेँ भन्दाखेरि चाहिँ हामीले 8लाई चाहिँ 2 को के लेख्न सक्छौँ, 2 को क्युब लेख्न सक्छौँ। किन भन्दाखेरि यहाँ बेस कति छ, 2 छ, यहाँ बेस हाम्रो कति छ, 8 छ। भनेपछि अब यसलाई यस्तो गर्दा हुन्छ, लग एक्स 2 क्युब गऱ्यो भने तिमीहरूले बुझ्दैन भनेर चाहिँ मैले यसलाई डिनोमिनेटरमा लगेर सिम्पल फर्ममा यसरी गरेर गरेको छु। डाइरेक्ट गर्ने हो भने पनि 1/3 log x base 2 गर्न सकिन्छ। सो कन्फ्युज हुन्छ भनेर चाहिँ मैले तिमीहरूलाई सिम्पल फर्ममा यसलाई डिनोमिनेटरमा लगेँ पहिला, त्यहाँबाट डिनोमिनेटर लगेर 8लाई 2 को क्युब लेखेँ, 4लाई 2 को स्क्वायर लेखेँ, यसलाई त केही गर्नु पर्दैन होइन। सो मैले यसलाई गरेर डिनोमिनेटरमा यो 2 को क्युब हाम्रो फर्मुला छ log m to the power n भनेको n log m छ भने त्यो गरेँ। त्यहाँबाट फेरि मैले यो डिनोमिनेटरको log 2x लाई चाहिँ मैले न्युमरेटरमा लगेँ। न्युमरेटर लाँदाखेरि 3 त हाम्रो डिनोमिनेटरमै छ, 1/3 लेख्छौँ। यतापट्टि पनि हाम्रो 2 डिनोमिनेटरमै छ, 1/2 लेख्यौँ, log 2 लेख्यौँ, log x base 2 log x base 2 log x base 2 मिल्यो हाम्रो होइन। मैले यो गर्नुको मतलब चाहिँ सजिलो सिम्पल फर्ममा होस् भनेर गरेको। सो हाम्रो त्यहाँबाट मैले यहाँबाट कमन के देख्दैछु, log x base 2 log x base 2 हाम्रो रहँदैछ 1/3 1/2 र 1 यहाँ छ। सो मैले एलसिएम 3 र 2 अनि यहाँ 1 को एलसिएम लिएँ 6, 6 लिँदाखेरि 3 ले 6 लाई 2, 2 1 जा 2, 2 ले 3 लाई 3, 3 1 जा 3, सो 1 ले 6 लाई 6, 6 1 जा 6। सो हामीले के गर्नुपर्छ भने अब लग यो भयो एलसिएम भएर मैले जोड्दाखेरि 11/6 पाएँ। मैले यो र यो के गर्न सक्छु, कट गर्न सक्छु, किनभने यहाँ के छ, मल्टिप्लिकेसनको साइन छ। 11 11 कट गरेँ, यहाँ 1 मात्रै रह्यो, 1/6 is equals to 1। So नेक्स्टमा लेखेँ log x base 2 is equals to 6 cross multiplication 1 सँग हुँदाखेरि 6 भयो। So log x base 2 is equals to 6 लाई लेख्न सक्छु x is equals to 2 to the power 6। यो कसरी आएको भन्दाखेरि चाहिँ फर्मुला छ हाम्रो log m base a is equals to, suppose तिम्रो u आयो अरे, log m base a is equals to u आयो भने therefore a to the power u is equals to m। Log m भनेको x भयो, a भनेको 2 भयो, u भनेको 6 भयो। So a to the power u भनेको 2 to the power 6 is equals to m भनेको ठाउँमा हाम्रो x छ। सो मैले यहाँ प्रपर्टी युज गरेर x is equals to 2 to the power 6, हाम्रो x को भ्यालु चाहिँ कति आयो, 64। This is the required answer.